मेरो नाम सुरेश कुमाल र मेरो घर चाहिँ राप्ति सोनारी गाँउपालिका वडा नम्बर 1 घरमा छ, कुसुममा छ। अनि मेरो कार्यक्रम काम गर्ने क्रममा लमजुङ चाहिँ स्काभेटर गर्ने काम गर्ने क्रममा त्यसपछि स्काभेटरमा खलासी गाडी सिक्ने भनेर चाहिँ काठ लमजुङ चाहिँ पुगेको म गएको। त्यसपछि ड्राइभरले चाहिँ मलाई ग्रिस गर्ने भनेर स्काभेटरको बकेटमा बसेर ग्रिस गर्ने क्रममा ड्राइभरले चाहिँ बकेटलाई उठाएर माथि बिजुलीको तारमै टच गराइदियो। त्यसपछि मलाई करेन्ट लागेको हो। 3 महिनासम्म म बेहोस भएँ। 3 महिनापछि होसमा आउँदा काठमाडौँको किर्तिपुर हस्पिटलमा उपचार भइरहेको छ। मेरो 3 महिनापछि होसमा आउँदा त्यहाँपछि दुवै हात काटिसकेको रहेछ। त्यसपछि त्यहाँ दुवै खुट्टा पनि चल्न नसक्ने भए। सबै बोकेर नै दिसा पिसा गर्नुपर्ने भाइले बुवा आमाले गर्नुभयो। अहिले त्यहाँपछि त्यो 4 महिनापछि म घरमा फर्किएँ। घरमा त्यति उनी वास्तवमा भएन। त्यसपछि त्यसो भने म 1 वर्षमा त चल्नै सकेन, बिस्तारैमै रहेँ।
घरमा श्रीमती थियो?
फर्किँदा चाहिँ घरको श्रीमती चाहिँ घरलाई छोडी माइत चाहिँ गइसकेको रहेछ। घरको फ्यामिलीले पनि त्यस्तो अब तेरो पहिले कसरी पाल्छ, कसरी के हेरचाह गर्छ, त्यही भएर अब तँलाई के गर्छ, तँलाई तेरो पहिले कसरी पाल्छ भनेर चाहिँ घरको फ्यामिलीले चाहिँ त्यस्तो नाच्ने एपले त्यस्तो कुरा लगाइदिए। त्यसपछि म घरमा फर्किँदा पहिले नै श्रीमती माइत गइसकेको रहेछ। त्यसपछि श्रीमतीलाई मैले धेरै बारम्बार आइज आइज भन्ने चाहिँ त्यो अनुरोध गरेँ, तर श्रीमती भेट्न मात्रै आए। त्यसपछि श्रीमतीले पनि मलाई त्यस्तो वास्ता गरिन्, मलाई छोडेर गइहालिए। त्यसपछि माइतीले पनि मैले माइतीलाई पनि त्यस्तो अनुरोध गरेँ, अब के हुनुहुन्छ यस्तो, मेरो श्रीमतीलाई घर फर्काइदिनुहोस् भन्यो भने त्यहाँपछि माइतीले पनि के भने तँलाई मेरो छोरीलाई कसरी पाल्छस् तैँले भनेर त्यस्तो कुरा गराए, कुरा गरेँ। त्यसपछि घरमा त्यो घरमा पनि त्यस्तै भयो नि, अब तेरो श्रीमती छैन तँलाई कसरी हेरचाह गर्छ, हामीले पनि सक्दैन भन्ने त्यस्तो वचन लगाए, कुरा गरेँ। त्यसपछि मैले पनि त्यस्तै के भने एक वर्षमा त खुट्टा पनि चलेन, के भन्छ बिस्तारैमा थला परेँ, यस्तो भइसक्यो अब के गर्नु। त्यो पनि हौसला र हिम्मतले गरेर नै आफ्नो खुट्टाले लेख्न प्रयास गरेँ, प्रयास गरिरहेँ। त्यसपछि नाम लेख्न पनि आयो। त्यसपछि सबै बिस्तारै पढ्छु भन्ने मलाई हौसला बढ्यो। त्यहाँपछि चाहिँ 10 कक्षामा नाम लेखेँ। नाम लेखेपछि अब त्यो पनि प्रयासमा 10मा नाम लेखेँ। त्यसपछि इक्जाम गर्न सक्दैनस् भनेपछि फेरि स्कुलले पनि 9मा फेरि पढ्ने फेरि अनुरोध गर्यो। त्यसपछि मैले पनि फेरि के गर्ने, स्कुल छोडेन। त्यसपछि स्कुलमा 9मा पढ्न लागेँ। त्यसपछि 9मा इक्जाम गरेर 10मा पास भएँ। पास भएपछि फेरि 10मा फेरि अहिले एसइईमा खुट्टाले लेखेर पास सी डिग्रेडमा पास भएँ। अहिले 11मा पढ्दैछु। घर